नमस्ते, म नेपाल मुस्लिम इत्तेहाद संगठनको मुस्लिम फ्रन्ट इन्चार्ज तथा मुस्लिम इत्तेहाद संगठनको इन्चार्ज। नेपाल मुस्लिम इत्तेहाद संगठनको 7औं महाधिवेशन नेपालगञ्जमा, ऐतिहासिक नगरी नेपालगञ्जमा सम्पन्न हुँदैछ। यही वैशाख 20 र 21 गते, जसमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा सम्मान्य प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुन्छ र यसमा बीसौँ हजार मान्छेहरू सहभागी हुन्छन् र 600 लगभग हाराहारी प्रतिनिधि हुन्छन् र नेपालगञ्जको मेरो प्लानेटमा यो प्रोग्राम हुँदैछ। 48 जिल्लाबाट प्रतिनिधि आउँछन् र अरू जिल्ला जुन 77 जिल्लामध्ये सब पर्यवेक्षक हुन्छन्। हर ठाउँबाट दुईजना पर्यवेक्षक छन्। 48 जिल्लामा हाम्रो सङ्गठन जिल्ला कमिटी छ। मुस्लिम समुदाय यो रौताहट अनि त्यसपछि कपिलवस्तु, बारा, पर्सा अनि त्यो बाहेक तपाईँको सिराहा, लगभग तराईको सबै जिल्लामाहरूमा छन् र पहाडका केही जिल्लामाहरूमा, सबै जिल्लामा छन् तर थोरै छन्। र 15वटा यस्तो पहाडको जिल्ला छ जसमा राम्रो बसोबास छ मुस्लिम समुदाय। विगतको हामीले धेरै कुराहरू इतिहास थाहा छ। इतिहास सङ्गठनले 6वटा अधिवेशन पहिले नै गरिसकेको छ। एक एक कुरा थाहा छ त्यहाँ कसरी हो कै हो। तर हामीले दुई कुरा अहिले गर्छौँ। एउटा सामाजिक सद्भावको काम पनि गर्छौँ अनि त्यसपछि सामाजिक सद्भाव भएपछि यो देश तरक्की हुन्छ, देश अगाडि बढ्छ, समृद्ध नेपाल, सुखी नेपालीको।